यो सुशासन जुन प्रवृत्तिका विरुद्ध, जुन तागतका विरुद्ध सञ्चालन गरिएको हो, ती प्रवृत्ति र तागतहरू सङ्गठित भएर यसलाई असफल बनाउने दुष्प्रयत्न पनि गर्दैछन् भन्ने कुरो अर्को यथार्थ हो। तर सरकारले यो सुशासनको अभियानलाई छोड्नेवाला छैन।
राष्ट्रमा यति ठुलो सङ्कट छ, राष्ट्रिय सहमतिको सरकार बनाउँदाखेरि थुप्रै राजनीतिक पार्टीहरूले भाग लिँदाखेरि सरकारमा अटाउनु पर्ने अवस्था आयो भने सबभन्दा पहिला हामीले त्याग्न तयार हुनेछौँ, सबभन्दा पहिला म त्याग्न पनि तयार हुनेछु।
यो राजनीतिक परिवर्तन पछाडि सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा, आर्थिक विकास र समृद्धिको क्षेत्रमा केही पनि भएन भन्ने कुरा होइन, केही सकारात्मक कामहरू भएका छन्। तर हाम्रो महसुस गराइ के हो भने यत्रो ठुलो राजनीतिक परिवर्तनको अन्तर्निहित निर्देश जे थियो र नेपाली जनताको अपेक्षा र आवश्यकता जे थियो त्यसलाई भेट गर्ने गरी, त्यसलाई सम्बोधन गर्ने गरी, त्यसलाई समाधान गर्ने गरी समृद्धिको प्रक्रियाले त्यति तीव्रता प्राप्त गर्न भने सकेन र फड्को मार्न भने सकेन जसले नेपाली जनताको जीवन फेरिदियोस्। त्यसै कारणले अहिले हामी के कुरामा अत्यन्तै गम्भीर छौँ भने हामीले विकास र समृद्धिको प्रक्रिया तीव्रता प्रदान गर्नै पर्छ, त्यसलाई फड्कोको बिन्दुमा पुर्याउनै पर्छ। तब मात्रै यो राजनीतिक परिवर्तनको औचित्य पनि पुष्टि गर्न सक्छौँ, यो राजनीतिक परिवर्तनको रक्षा पनि गर्न सक्छौँ र यो राजनीतिक परिवर्तन मार्फत हामीले चाहिँ हाम्रो देशलाई भन्ने गरी अनुसार नयाँ नेपाल बनाउन पनि सक्छौँ। हाम्रो नयाँ नेपाल भनेको सार्वसत्ता सम्पन्न स्वतन्त्र र स्वाधीन देश, सुन्दर देश, लोकतान्त्रिक देश, अहिले हामीले थप्नु छ समृद्ध देश। त्यसो बनाएपछि हामीले हाम्रो नेपाललाई फेर्न सक्छौँ। त्यस कारणले अहिले हामी सम्पूर्ण ध्यान सामाजिक आर्थिक रूपान्तरण, आर्थिक समृद्धिको दिशातिर गइराखेका छौँ। त्यसैले अहिलेसम्म भएका सकारात्मक कामलाई आत्मसात गर्दै जहाँ समस्या छ, कमजोरी छ, त्यसलाई समाधान गरेर त्यसलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धताका साथ सरकारले आफ्नो यात्रा तय गरिरहेको छ, त्यही अनुसार अगाडि बढिराखेको छ। यस क्रममा तपाईँ हामी सबैलाई थाहा भइसकेको कुरा के छ भने सरकारले अहिले समृद्धिको यात्रालाई तीव्र बनाउने हो भने, समृद्धिको प्रक्रियालाई तीव्र बनाउने हो र फड्कुमा पुर्याउने हो भने हामीले सुशासनको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि नबढाइकन हुँदैन। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्ने, दण्डहीनतालाई अन्त्य गर्ने, अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने, तस्करी कालाबजारीलाई रोक्ने गरेर ठगीलाई रोक्ने र त्यस प्रकारको अपराधमा संलग्नहरूलाई कडा कारवाही गर्ने प्रक्रियामा अगाडि बढेर मात्रै यो देशमा सुशासन स्थापित गर्न सकिन्छ र सुशासन स्थापना गरेसँगै मात्रै समृद्धिलाई तीव्र बनाउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यही आधारमा अहिले यो अभियान चलाइराखेका छौँ। देशका सबै जनसमुदायले, सबै सङ्गठनहरूले, सबै संस्थाहरूले, सबै युवाहरूले, नागरिक समाजले सरकारले चालेको यो सुशासन अभियानलाई समर्थन गरिराखेका छन्। म सबैलाई सरकारको तर्फबाट आभारसहित धन्यवाद पनि दिन चाहन्छु। यसले थोरै आशा पैदा गरेको छ। समृद्धिको यात्रा जो मन्द छ त्यसलाई अतीव्र बनाउनको निम्ति सुशासनको यो अभियानले सहयोग पुर्याउँछ भन्ने आशा पैदा भएको छ। तर साथसाथै यो सुशासन जुन प्रवृत्तिका विरुद्ध, जुन तागतका विरुद्ध सञ्चालन गरिएको हो, ती प्रवृत्ति र तागतहरू सङ्गठित भएर यसलाई असफल बनाउने दुष्प्रयत्न पनि गर्दैछन् भन्ने कुरो अर्को यथार्थ हो। तर सरकारले यो सुशासनको अभियानलाई छोड्नेवाला छैन, सुशासनको अभियानबाट विश्राम लिनेवाला छैन। त्यसकारणले हामी यसलाई सफल बनाइ छाड्छौँ र समृद्धिको मूल आधारको रूपमा यसलाई अगाडि बढाएर यो नेपाललाई समृद्ध नेपाल बनाइ छाड्छौँ भन्ने सङ्कल्प छ र त्यसमा तपाईँ हामी सबै मिलेर जानुपर्छ। हामीले सरकार मात्रै होइन, सरकारमा रहेको राजनीतिक पार्टी मात्रै होइन, सबै राजनीतिक पार्टीहरूले राष्ट्रिय मुद्दामा सहमति कायम गर्नुपर्छ। त्यस पछाडि सारा सङ्घ सङ्गठनहरू, निजी क्षेत्र सबै मिलेर देशको अहिलेको राष्ट्रिय केन्द्रीय कार्यभारलाई पुरा गर्न हामी एकसाथ हातेमा लगेर अगाडि बढ्नुपर्छ भनेर सङ्कल्प गर्नु जरुरी छ, आजको आवश्यकता छ। त्यसो भयो भने यो नेपाल बनाउन सक्छ, बनाइ छाड्नुपर्छ। अब आशा मर्दै जाने, विश्वास हट्दै जाने, निराशा बढ्दै जाने कुरालाई निरन्तरता दिनु हुँदैन। अब यही रोक्नुपर्छ। नयाँ आशा, नयाँ विश्वास, नयाँ आधार सहित हामी अगाडि बढ्नुपर्छ। त्यसको निम्ति म तपाईँहरूसम्म पनि विशेष अपिल गर्न चाहन्छु, तपाईँहरूले पनि यो सुशासनको अभियानलाई भरपुर समर्थन गरिदिनु पर्यो। तपाईँहरू यसमा एकताबद्ध भइदिनु पर्यो। सरकारले सुशासनको अभियानमा विश्राम नलगाओस् भनेर तपाईँहरूले पनि आवाज उठाउनु पर्यो। तपाईँहरूले पनि यो सुशासनको अभियानलाई अवरोध उत्पन्न गर्ने कहीँ कतैबाट कुनै राजनीतिक पार्टी वा कुनै प्रवृत्तिबाट नहोस् भनेर तपाईँहरूले पनि आवाज उठाउनुपर्छ र आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने हुन्छ। त्यसको निम्ति म तपाईँहरूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु। यसैले म अब लामो समय लिन चाहन्न। नेपालको यो समृद्धिको विशेष अभियानलाई अगाडि बढाउन पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण उद्योगको रूपमा लिएर त्यसलाई विकास गर्न सरकार प्रतिबद्ध छ। समग्र पर्यटनलाई अगाडि बढाउने सन्दर्भमा हामी विशेष प्राथमिकता साथ अहिले छलफल गरिराखेका छौँ। 16औं पञ्चवर्षीय योजना निर्माणको प्रारम्भिक चरणमा हामी छौँ। त्यस सम्बन्धमा पनि पर्यटन उद्योगलाई कसरी खालि नारामा मात्रै सीमित नराखिकन साँच्चै पर्यटन नेपालको एउटा समृद्धिको मुख्य आधार हो भन्ने कुरालाई पक्रेर त्यसलाई कसरी विकसित गर्ने भन्ने बारेमा हामी गम्भीरतापूर्वक सोचेर नयाँ नीति र योजना बनाउने पक्षमा छौँ र त्यस अन्तर्गत यो पर्वतारोहण क्षेत्रले पनि प्राथमिकता पाउनुपर्छ भन्नेमा सरकार प्रष्ट छ र यसमा तपाईँहरूको समेत सुझावलाई ध्यान दिएर हामी नयाँ निर्णयहरू गर्ने प्रक्रियामा अगाडि बढ्नेछौँ। त्यसमा विश्वास दिलाउँदै र यो 33औं वार्षिक साधारण सभाको सफलताको पुनः कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
हरेक सङ्कटहरू नेपाली समाजको मनोविज्ञान अहिलेसम्मको इतिहासले प्रमाणित गरेको कुरा के हो भने सारा जनताहरू एकजुट भएपछि मात्रै, सारा शक्तिहरू एकजुट भएपछि मात्रै हाम्रो देशले सङ्कटबाट बाहिर निक्लिन सकेको छ। त्यो पृथ्वीनारायण शाहको कालदेखिकै कुरा गरौँ, जतिखेर पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने शङ्खघोष गरिराखेको बेला देशमा आर्थिक सङ्कट थियो। त्यो आर्थिक सङ्कटको बेला आफ्नो भाइ भारदारहरूसँग सल्लाह गर्दाखेरि निराश उहाँ हुनुहुन्थ्यो। तर विषय नगर्ची जो नगरा बचाएर दरबारको शुभ प्रभात गर्ने मान्छेले एक रुपे अभियान सञ्चालन गर्ने सुझाव दिए। त्यो एक रुपेले गोर्खा जिल्लाभरि सारा घरधुरीमा एक रुपे अभियानले राज्य जित्ने एउटा तागत बनाए। पछि पुष्पलालले सायद त्यही विचारलाई समृद्ध गर्नुभयो होला। उहाँले निरङ्कुशताको विरुद्धमा सम्पूर्ण शक्तिहरू, तपाईँको लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आएर संयुक्त मोर्चाबाट मात्रै निरङ्कुश सत्ता समाप्त हुन्छ भनेर जसरी उहाँले आफ्नो कार्यक्रम अगाडि सार्नुभयो, आफ्नो नीति अगाडि सार्नुभयो। अन्तत 46 सालमा आएर पनि, 62 63 सालमा आएर पनि, 72 सालमा दुईचोटि संविधान सभाबाट आएर पनि मिलेर मात्रै देशमा संविधान बन्यो। त्यसकारणले भ्रष्टाचार पनि देशको साझा शत्रु हो भने, अशिक्षा र गरिबी पनि हाम्रो देशको साझा शत्रु हो भने हामी राष्ट्रिय सहमतिको सरकारतिर जाउँ। राष्ट्रिय सहमतिको सरकारबाट हामीले यो गरिबीको अन्त गर्ने, यो भ्रष्टाचारको अन्त गर्ने, अशिक्षाको अन्त गर्ने बाटो अवलम्बन गर्न सक्छौँ। राष्ट्रिय सहमतिको सरकार प्रचण्ड नेतृत्वको नेतृत्वमा बनाऊँ, किनभने यही नेतृत्वले देखियो अप्ठ्यारो परेको बेला निकास दिन सक्ने, उस्तै परेको बेला भत्काउन सक्ने, आँट गर्न सक्ने पनि। त्यसो भएको हुनाले यही नेतृत्वमा पहिला राष्ट्रिय सहमतिको सरकार बनाएर जाउँ। राष्ट्रमा यति ठुलो सङ्कट छ, राष्ट्रिय सहमतिको सरकार बनाउँदाखेरि थुप्रै राजनीतिक पार्टीहरूले भाग लिँदाखेरि सरकारमा अटाउनु पर्ने अवस्था आयो भने सबभन्दा पहिला हामीले त्याग्न तयार हुनेछौँ, सबभन्दा पहिला म त्याग्न पनि तयार हुनेछु। तर हामीले हाम्रो देशको जनताको भविष्यलाई शिरमा राख्नुपर्छ। राष्ट्रिय सहमतिको सरकारबाट मात्रै त्यो बन्न सक्छ भन्ने लाग्छ।
हामीले पक्ष र प्रतिपक्षको नाममा जायज कुरा गर्दा पनि नाजायज ढङ्गले नै टिप्पणी गर्ने बानीको अन्त गरौँ। अर्काको आलोचना गरेर अर्काको धर्नासुमा हानेर आफू अग्लो साबित हुने प्रवृत्तिको अन्त गरौँ। इतिहासले यही प्रमाणित गरेको छ। यहाँहरूको यो भव्य यो साधारण सभा सम्पन्न हुनेछ, राम्रोसँगले सम्पन्न हुनेछ, राम्रो नेतृत्वको चयन हुनेछ र यसले आफ्नो गन्तव्यमा आफ्नो जहाजलाई पुर्याउनेछ भन्ने शुभकामना र बधाई दिँदै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।